फोटो केमा हाल्ने फेसबुक बन्द भइहाल्यो, फोटो केमा हाल्ने फेसबुक बन्द भइहाल्यो भने 26वटा बन्द छ, केमा हाल्नु भने भाइबर मात्रै हाल्नु भएन।
लाइभ अब केमा हुन्छ त?
आएर यो अत्यन्त ठुलो गलत प्रवृत्ति हो। सामाजिक सञ्जाललाई नियन्त्रण गर्न सक्छ त? प्रजातन्त्र होइन, यो चाहिँ के हो भने एकतन्त्र भयो। काँग्रेसलाई पनि एमालेलाई पनि ठुलो सङ्कट छ। ओलीले अघिल्लोचोटि सदन विघटन पनि आफ्नो व्यक्तिगत स्वार्थका लागि गरे नि त। सदन विघटन जस्तो कुरा त गर्न सक्छन् भने यो त सामान्य, उनका लागि त सामान्य भयो। विद्या भण्डारीको समस्या पनि एमाले भित्र छताछुल्लो भयो। नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार चाहिँ काँग्रेसलाई भन्न सकिन्छ। भुइँको टिप्दाखेरि पोल्टाको खस्छ भन्ने कुराको उखानसँग यो मिल्न जान्छ। यो दबाउन खोज्नु भनेको यो आफ्नो उदाङ्गोपन देखाउनु मात्रै हो। फेरि सबैका समस्या यो एमालेको अहिले आएको समस्या भन्दा बढ्ता बढ्ता समस्या आउँछन्। विवाद नभएको जिल्लै छैन। प्रजातन्त्र गुमाएको अवस्था काँग्रेसले। महानगरपालिकामा एउटा बालेन, त्योभन्दा अगाडि बालेन आउला जस्तो कसैले पनि सोचेको थिएन।
सोचेको थिएन। दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति नागरिक समाजका अगुवा, राजनीतिक विश्लेषक, मानवाधिकार कर्मी केदार बस्नेत हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद जनजी।
मानवाधिकारका दृष्टिले, लोकतन्त्र र अभिव्यक्ति स्वतन्त्रताका दृष्टिले गम्भीर किसिमको चुनौती खडा गर्यो सरकारले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेर भन्ने एकातिर छ। अर्कोतिर सामान्य विदेशी कम्पनीहरूले चाहिँ राज्यलाई हेप्ने यो हदसम्मको हेपा ठिक होइन, वास्तवमा जे भयो ठिक भयो भन्ने खालको कुरा अर्को कोणबाट उठेको छ। यी दुईटा कोणबाट यो सरकारले गरेका निर्णयका बारेमा तर्क वितर्क र जिज्ञासाहरू उठेका छन्। तपाईँ एउटा नागरिक समाजको मान्छे अगुवा हुनुको हिसाबले, मानवाधिकार कर्मी हुनुको हिसाबले र एउटा विश्लेषक पनि भएको हिसाबले यो विषयलाई तपाईँ कसरी लिनुहुन्छ? ओली सरकारले गर्न खोजेको के हो? यो निर्णय कस्तो खालको हो? यसलाई कसरी लिनुभएको छ?
सरकारले सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउनु यतिखेर आएर यो अत्यन्त ठुलो गलत प्रवृत्ति हो। सरकारले सरकारको धेरै विरोध भयो भनेर उसलाई सबभन्दा धेरै उसलाई पीडा परेको भनेको सामाजिक सञ्जालबाट सरकारको खिल्ली उडाउने काम पर्याप्त मात्रामा भयो र सरकारभित्रका उनीहरूका आफ्ना गुप्त कुराहरू, आफ्ना आसेपासेहरूलाई दिएको सेवा सुविधा, आफ्ना भ्रष्टाचार गरेको सेवा गरेको सबै कुरा सामाजिक सञ्जालले उदाङ्गो बनायो। अब यो उदाङ्गो भइसकेपछि म त सरकार हो नि त, सरकारमा त शक्ति हुन्छ, शक्तिले दबाउनु पनि पर्छ। सरकार त त्यतिकै सजिलै बस्दैन भन्ने लाग्यो होला। त्यो लागेर चाहिँ लगभग लगभग सामाजिक सञ्जाललाई त्यसरी चाहिँ आफ्नो मुठीभित्र लिन खोजेको हो कि जस्तो लाग्छ। र मुठीभित्र लिन खोज्दाखेरि मुठीभन्दा बाहिर चाहिँ धेरै जान्छ। यो कुरा पनि बुझे हुन्छ सरकारले। आफ्नो उसको भुइँको टिप्दाखेरि पोल्टाको खस्छ भन्ने कुराको उखानसँग यो मिल्न जान्छ। किनभने सरकारले जति दबायो त्यति धेरै फैलिएर जान्छ संसारभरि। अहिले अब गुगललाई नियन्त्रण गर्न सक्छ त? गुगललाई नियन्त्रण गरोस् त, सबै कुरा त गुगलबाट गइ नै हाल्छ। त्यसैले गर्दाखेरि सरकारले चाहिँ यो दबाउन खोज्नु भनेको यो आफ्नो उदाङ्गोपन देखाउनु मात्रै हो। सरकारले त्यसो गर्न सक्दैन, त्यो गर्नु राम्रो पनि होइन। तर दायरामा ल्याउनु स्वाभाविक हो। तर दायरामा ल्याउन आज ल्याउनु पर्ने हो र आजभन्दा दशौँ वर्ष अगाडि नै ल्याइसक्नु पर्थ्यो नि त दायरामा, किन नल्याएको त? 2005बाट सबै सरकारी कार्यालयहरूमा लगभग लगभग कम्प्युटरबाट काम गर्न सुरुवात भएको समय हो। आज 20औं वर्ष भइसक्यो सामाजिक सञ्जालमा छेद विच्छेद सबै कुरा भएको। अहिले चाहिँ अन्तिम अवस्थामा आएर सरकारको धेर विरोध भयो भनेर एउटा डाहा गर्ने प्रवृत्तिले सरकारले यो मन्त्री स्तरको निर्णयबाट ल्यायो। त्यो पनि सदनमा छलफल गराएर सदनबाट माध्यमबाट यो यसरी चाहिँ दायरामा ल्याउने भन्ने विधेयक त राष्ट्रिय सभामा थन्किएर बसेको छ। एकातिर विधेयक थन्किएर बस्ने, अर्कातिर सरकारको मन्त्री स्तरबाट विधेयक ल्याएर नियमावली ऐन ल्याएर यसरी नियमन गर्न खोज्नु भनेको यो तानाशाही प्रवृत्तिको नमुना यही हो।
अब यो अहिले आएर हठात यो निर्णय लिनुको पछाडिको रहस्य के हुन सक्छ? यसलाई तपाईँले कसरी लिनुभएको छ?
यो पछाडि अहिले हठात गर्नुको उद्देश्य चाहिँ सकेसम्म अब यो 84लाई मध्यनजर राखेर 84 भन्दा अगाडि चाहिँ आफ्नो मुठीमा राख्ने र आफ्नो ढङ्गले चाहिँ यो उ गर्ने। एक अर्को कुरा के हो भने अब विद्या भण्डारीको समस्या पनि एमाले भित्र छताछुल्लो भयो। अब छताछुल्लो भइसकेपछि अब सबैले आफआफ्नो ढङ्गबाट त्यहाँ ग्रुप विभाजन होला, तर्क वितर्क होला, हरेक कुराहरू एउटाले अर्कालाई, अर्काले अर्कालाई गर्दाखेरि आफ्नो शक्ति दिन प्रतिदिन क्षीण हुँदै जाला। त्यसले गर्दाखेरि पनि यसलाई नियमन गरिदिन भए, यसलाई चाहिँ नियन्त्रणमा राख्न भए, साइबर क्राइम लाएर भए पनि आफ्नो विरुद्धमा बोल्ने जतिलाई चाहिँ ठिक गर्न सकिन्छ कि भन्ने तर्क पनि हो, उसको उद्देश्य पनि हो, तर्क होइन उद्देश्य चाहिँ हो।
अब यसमा एउटा सानो पार्टीभित्रको आन्तरिक कलह, पार्टीभित्रको आन्तरिक विवाद र सानातिना यस्ता विषयले नै यति गम्भीर खालको निर्णय लिन मिल्छ र केदार सर? यदि त्यस्तो हो भने त अझ गम्भीर कुरा भयो नि।
सर
एउटा पार्टीभित्रको आन्तरिक कलहलाई छोप्न या कसैको लोकप्रियता बढ्ने भयो भन्ने जोखिम र खतराबाट एउटा अभिव्यक्ति स्वतन्त्रतामाथि नै प्रहार गर्ने कुरा त निकृष्ट कुरा भयो नि त। झिनो स्वार्थका लागि यस्तो गम्भीर खालको निर्णय पनि सरकारले गर्न कसरी सक्यो होला भन्ने कुरा पनि अहिले एउटा जिज्ञासाको विषय हुन सक्छ।
होइन, यसो नि त, अब केपी ओलीले अघिल्लोचोटि सदन विघटन पनि आफ्नो व्यक्तिगत स्वार्थका लागि गरे नि त। सदन विघटन जस्तो कुरा त गर्न सक्छन् भने यो त सामान्य, उनका लागि त सामान्य भइगयो नि, ठिक भइगयो नि।
सामान्य पनि भयो, अलिअलि कानुनी छिद्र पनि भए।
अलिअलि कानुनी छिद्र पनि भए, नियमन गर्न आउँछस् भने आइज, आउँदैनस् भने म त सरकार हुँ नि, मलाई नटेर्ने भनेर भन्न पनि मिल्यो। हो, त्यो एक किसिमले एउटा एङ्गलबाट त ठिकै पनि हो। सरकारसँग त सामाजिक सञ्जालहरू डराउनै पर्छ, दायराभित्र आउनै पर्छ। तर त्यत्रो सदनसम्म विघटन आफ्नो स्वार्थ पुरा नहुँदा सदन विघटन गर्ने मान्छेले यो गर्नु त ठुलो कुरै भएन उसका लागि, त सामान्य गरिहाल्छन् उनीहरूले। तर के हो भने सधैँभरि अब समय एउटै प्रकारको हुँदैन, उनी पनि बिस्तारै बिस्तारै ओह्रालो लाग्दो अवस्था हो केपी ओलीको अथवा यो सरकारको, यो सरकारमा रहने पार्टीहरू दिन प्रतिदिन ओह्रालो लाग्दो अवस्था हो। अब यो ओह्रालो लाग्दो अवस्थाबाट निस्किएर अब केले चाहिँ उकालो लाग्छ त भन्ने पनि त कुरा आउन सक्छ। त्यसले गर्दा समयले बिस्तारै बिस्तारै जन्माउँछ।
तपाईँले यो भन्दै गर्दा नि यो खालको तहको सङ्कीर्णता या पूर्वाग्रह या आग्रहमा यो हदसम्मको निर्णय गरिआएका प्रधानमन्त्री केपी शर्मा ओली र ओली नेतृत्वको सरकार, अब प्रधानमन्त्री उहाँ भएको हुनाले बढी अब्जस उहाँलाई राम्रो भए जस पनि उहाँलाई, नराम्रो भए अब्जस पनि ओलीजीलाई, यो स्वाभाविक कुरा नै छ।
स्वाभाविक स्वाभाविक।
अब अहिलेको अब्जस उहाँले जे खप्नु भएको छ र जे दृश्य अगाडि आएको छ, यस्तो अप्रिय दृश्य पनि बडो सुन्दर लागेर नेपाली काँग्रेस किन हेरिराखेको होला? लोकतन्त्रवादी प्रजातन्त्रवादी शक्ति हुँ भन्ने नेपाली काँग्रेस यो हदसम्मको यो चाहिँ निरङ्कुशताको अभ्यासलाई किन फड्के किनाराको साथी भएर हेरिराखेको छ भन्ने पनि एउटा पङ्क्तिबाट अहिले प्रश्न उठेको छ। सामाजिक सञ्जालमा त अब कति बन्द भए, बन्द हुन बाँकीमा चाहिँ नागरिकले लेखिराखेकै छन्। अहिले पनि यो आक्रोश व्यक्त भइरहेछ। काङ्ग्रेसमाथि पनि ओलीलाई बराबर आक्रोश व्यक्त भएको स्थिति छ। यो बेला काङ्ग्रेसमाथि आक्रोश किन र काङ्ग्रेस किन यस्तो रमिते, यो यसलाई कसरी हेर्नुहुन्छ काङ्ग्रेसको भूमिकालाई?
सबभन्दा अप्ठ्यारो अवस्थामा छ यो देशमा भने यतिखेर काङ्ग्रेसमा छ।
कारण?
काङ्ग्रेस अप्ठ्यारो अवस्थामा छ। नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार चाहिँ काङ्ग्रेसलाई भन्न सकिन्छ। किनभने सरकार छोडौँ, राष्ट्रिय सरकारमा कसलाई ल्याउनु पर्ने त्योभन्दा झनै ठुलो समस्याभित्र बस्छ। प्रधानमन्त्री नै पाउने हो कि नपाउने हो, प्रधानमन्त्री पाउने आशामा अहिले त बसिरहेका छन्। अब भोलि एमालेसँग पनि छोडेर चाहिँ ल राष्ट्रिय सरकार बनाऊ भन्यो भने अब फेरि सबैका समस्या यो एमालेको अहिले आएको समस्याभन्दा बढ्ता बढ्ता समस्या आउँछन्। त्यो समस्या निराकरण गर्ने क्षमता काङ्ग्रेससँग छैन। एकातिर शेखर कोइरालाले चर्को स्वरमा काङ्ग्रेसको विरोध गरिरहेका छन्। काङ्ग्रेसकै नेताले काङ्ग्रेसकै विरोध गरेको बरु विपक्षीले कम गरेको छ, काङ्ग्रेसै भएर काङ्ग्रेसकै नेताले त्यति विरोध गरेका छन्। त्यो कुरो कानमा तेल हालेर सुनिरहेछ सभापति, र सभापतिले केही गर्न नसकेको हो कि नगरेको हो त्यो कुरो बुझ्न सकिँदैन। अब जहाँसम्म लाग्छ नसकेको होला। एकातिर पार्टीमा त्यस्तो विरोध, अर्कातिर सरकारको त्यस्तो रवैया, अर्कातिर राजनीतिक अन्य विपक्षी दलहरूको त्यस्तो घृणित व्यवहार, यो देखेर देशमा अब कसरी चाहिँ राजनीतिक निराकरण गर्ने भन्ने ठुलो सङ्कटमा काँग्रेस छ। तर काङ्ग्रेसलाई त्यत्रो सोच आएको यदि भए बेलैमा निदान गर्नु पर्थ्यो, बेलैमा उसले चाहिँ सजगता अपनाउनु पर्थ्यो। एउटा पार्टीसँग सहकार्य गरिसकेपछि आफ्नो नेतृत्वमा त्यसलाई छत्र छायामा राखेर काम गर्न सक्ने हुती खै त, त्यो पावर खै त, त्यो पावर काङ्ग्रेसले गुमायो। प्रजातन्त्रको दुहाली दिने, लोकतन्त्रको दुहाली दिने र डेमोक्रेसी भनेर सधैँभरि काङ्ग्रेसले आफ्नो वर्चस्व राखी छोडेको, तर यो सबै कुरा वर्चस्व अब गुमेर गयो। प्रजातन्त्र होइन, यो चाहिँ के हो भने एकतन्त्र भयो भनेर काङ्ग्रेसभित्रैका साथीहरूले भनिरहेका छन्। अब काङ्ग्रेसभित्र प्रत्येक जिल्लामा विवाद नभएको जिल्लै छैन, केन्द्र त अब देखिहालियो छताछुल्ल भएको, विवाद नभएको जिल्लै छैन, सबै जिल्लामा विवाद सुरु भएको छ। कुनै कुनै जिल्लामा त पहिले पहिले त सहमति सर्वसहमत हुन्थ्यो, काङ्ग्रेसको एकजना नेताले बोलेपछि सबैले त्यसमा ताली लगाउँथे, नीति कार्यक्रम सिद्धान्त सबैका बराबरी हुनुपर्छ भनेर एकरूपता भएर जान्थे। अहिले सबै जिल्लामा काङ्ग्रेसको विवादै विवाद छ, दुईटा गुट छन्, कुनै कुनै जिल्लामा त तीनटा गुट चारवटा गुट छन्। अब यसो भएपछि सिद्धान्त त सिद्धियो नि त। यहाँ त व्यक्ति व्यक्तिको सानो भालेमाथि ठुलो भाले, ठुलो भालेमाथि जमलकाठो भनेर एउटा उखान थियो, नेपाली उखान, यस्तो भएको छ अहिले। त्यसैले काँग्रेस मौन हुनुको पछाडिको कारण ऊ आफ्नै परिवेश मिलाउन नसकेर काँग्रेस मौन भएको, प्रजातन्त्रको दुहाली दिँदा दिँदै प्रजातन्त्र गुमाएको अवस्था काङ्ग्रेसले हो।
अब के देख्नुहुन्छ त यो मिसन 84 को तयारी सामाजिक सञ्जालमाथिको प्रहार गरेर मिसन 84 को तयारी थाल्ने हो यदि काँग्रेस एमाले भने कस्तो होला चित्र त्यो 84 को तपाईँको विचारमा?
84को चित्र लगभग लगभग अब सम्भावना त म कमै देख्छु। कम्युनिस्टहरूको सबै एक ठाउँमा बसेर चुनाव लड्ने भन्ने पनि मैले सुनेको छु कम्युनिस्टहरूकै नेताबाट, एक दुईजना नेताहरूले अब 84को चुनाव सबै कम्युनिस्ट भएर एक भएर लड्दाखेरि एकमाना सरकार ल्याउने चाहिँ सम्भावना त्यहाँ छ भनेर भन्थे। काङ्ग्रेसले कोसँग मिलेर चुनाव लड्ने भन्दा पनि आफ्ना मान्छेहरूलाई मिलाउने कि नमिलाउने, देशभरिमा सबै आफ्नो पार्टी चाहिँ मिलाउन सक्यो भने एकमाना सरकार ल्याउन हामीलाई समस्यै छैन अहिले पनि भन्छन्। तर मलाई लाग्छ झनै विकराल रूप आउला जस्तो लाग्छ। काँग्रेस, एमाले, माओवादी सबैले आफ्नो आफ्नो ढङ्गले आफू आफूले एकबद्ध नगरिकन चुनाव लडे भने यिनीहरूको जम्मा जम्मी तिनवटा दल मिलाएर पनि सरकार नपुग्ने अवस्थामा आउन सक्छ, एक्ला एक्लै लडे भने। होइन, अब समूहगत हिसाब किताबमा त्यसरी पहिलेको जस्तो चाहिँ गठबन्धन गरेर लडे भने अब केही सिट चाहिँ आउला, तर एकमाना सिट एकमाना सरकार बनाउने हैसियत कसैको पनि रहँदैन। अब आउँदाखेरि धेरै जसो हेर्नु होला, धेरै जसो स्वतन्त्र आउँछ, स्वतन्त्र धेरै आउने सम्भावना छ। त्यो स्वतन्त्रको नेतृत्व कसले गर्छ कहाँनिरबाट? अब जस्तै महानगरपालिकामा एउटा बालेन, त्योभन्दा अगाडि बालेन आउला जस्तो कसैले पनि सोचेको थिएन।
सोचेको थिएन।
उसले त भनेको थिए, केशव स्थापितले त भनेको थिए, म त मतदान गरेका दिन बस्दै बस्दिनँ, किनभने सबै एमाले नै एमाले आउँछ, अब के त्यो काँग्रेस नआएको के हेरिरहनु भनेर म बस्दिनँ भन्थे। पछि हारे, चुनाव हारे। त्यस्तै अब भोलि काङ्ग्रेसले, एमाले, माओवादीहरूले यिनीहरूले आफ्नो एकमना सरकार बनाउने हैसियत टोटल्ली गुमाइसके। त्यसको नेतृत्व गर्ने कसै न कसैले गर्छ। अब समयले कसलाई ल्याउँछ, एउटा हुन्डरीले चाहिँ ल्याए झैँ समयले कसलाई ल्याउँछ र त्यसले म्याच गरेर अगाडि जान्छ। नेपालमा सङ्क्रमणको अवस्थामा छ। अब सङ्क्रमणबाट निस्किनका लागि मलाई जहाँसम्म लाग्छ संविधान मान्ने नमान्ने, कानुन मान्ने नमान्ने, दललाई दिने नदिने, यो कुराको पनि छानबिन हुँदै जान्छ।
त्यो 84 को कुरा भयो, 84 बारे तपाईँको विश्लेषण हैन।
84को कुरा, 84को बारे
अब अहिले तत्काललाई सत्ता राजनीतिको कुराबाट हेर्ने हो भने जुन खालको ओलीजीको भूमिका छ, जुन खालको शेरबहादुरजीको भूमिका छ, र दुईटा पार्टीहरूको जे अवस्था छ, आन्तरिक अवस्था, यो कुरालाई सूक्ष्म ढङ्गले हेर्दा यो गठबन्धन जान्छ कि अर्को फेरबदल हुने स्थिति छ, के छ अहिले यो गठबन्धनको स्थिति?
अब काँग्रेसलाई पनि एमालेलाई पनि ठुलो सङ्कट छ यो सरकारमा अहिले। किनभने छोड्दाखेरि कसरी छोड्ने, कसलाई दिने, लिँदाखेरि समस्या समाधान गर्ने हैसियत छैन। त्यसैले गर्दाखेरि यो सरकार यत्तिकै चलिरहन्छ। 84सम्म यो यत्तिकै ढङ्गले विरोध गर्नेको पनि पर्याप्त मात्रामा विरोध गएको गएछ, विरोध भएको भएछ, सरकार चलाएको चलाएछ, सरकार अगाडि बढिरहन्छ, आफ्नो कुरा पनि छोड्दैन, यही ढङ्गले गइरहन्छ। यही ढङ्गले गइरहँदाखेरि चाहिँ यिनीहरूलाई के हुन्छ त भने यिनीहरूलाई झनै भनौँ झन् समस्या पैदा हुँदै जान्छ र चुनावसम्म यो सरकार गइरह्यो भने यो सरकारको विषयमा झनै समस्या आइरहन्छ। बरु नयाँ पुस्तालाई हस्तान्तरण गरेर पुराना बुढाहरूले ल अब हामीले छोडौँ भनेर अहिल्यैबाट एमालेमा पनि त नयाँ युवाहरू छन्, काँग्रेसमा पनि नयाँ युवाहरू छन्, अब युवाहरूलाई दिनुपर्छ। हामीले चाहिँ हाम्रो ठाउँबाट अब यो 70 कटेका जति मान्छे सब रिटायर हुनुपर्छ भनेर रिटायर हुने अवस्थामा गए भने बरु जनताले चाहिँ के सोच्छन् भने अब नयाँ जेनेरेसन आएछ है भन्ने त्यो चाहिँ सोच्लान्। होइन यिनै बुढाहरूले राल काट्दै भए पनि चलाइरहने अथवा उखान टुक्काले भए पनि चलाइरहने हो भने अब झन् भनौँ झन्, झन् भनौँ झन्, एक स्टेप अर्को स्टेप ओह्रालो लाग्दो अवस्था हो।
केदार सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जुन खालको अहिले ओलीजीको चीन भ्रमणपछि जुन खालको भूमिकाको चर्चा भइरहेको छ, विशेष गरी भारतमा ओलीजीबारे जुन खालको आलोचना भइरहेको छ, यो बिचमा उहाँ भारत जाने चर्चा पनि छ। तर भारत जाने तिथिमिति नै तय भइसकेको समाचार हामीले विगतमा सार्वजनिक रूप भएको हामीले देखेका हौँ। भारतका विदेश सचिवले आएर निमन्त्रणा दिए भन्ने कुरा पनि समाचारमा आएको हो।
सुनेको
तर हिजोदेखि सञ्चार माध्यममा के आइराखेको छ भने तिथिमिति त टुङ्गो भएको छैन, ओलीजीको भारत भ्रमणको तिथिमिति टुङ्गो भएको छैन, यो अस्ति सार्वजनिक भएको कुरा सत्य होइन भन्ने खालको कोणबाट समाचारहरू आइराखेका छन्।
छैन।
एकातिर यो छ अन्यलता, अर्कोतिर ओलीजी आफै पनि कूटनैतिक भूमिकाको हिसाबले हेर्ने हो भने कहाँनिर हुनुहुन्छ भन्ने कुराको छलफल गर्नुपर्ने स्थिति पनि सँगसँगै छ। तपाईँ के देख्नुहुन्छ?
अब ओलीजीको हैसियत भारतमा टोटल्ली गुमिसक्यो भन्ने स्पष्ट भएको छ यसबाट। किनभने भारतले त्यो लिपुलेखमा चाइनासँग सम्झौता गर्दाखेरि नै यदि छिमेकी राष्ट्रप्रति सदाशयता राख्नु पर्थ्यो र छिमेकी राष्ट्रसँग चाहिँ मैले यो ढङ्गले जानुपर्छ भन्ने राखेको भए त्यतिखेरै सम्झौता गर्दाखेरि सोध्नु पर्थ्यो। सम्झौता भन्नु अगाडि नै हामी यो सम्झौता गर्दैछौँ कूटनीतिक हिसाब किताबमा भनेर नेपाललाई पनि राखेर गर्नु पर्थ्यो। त्यो गरेन, त्यो भारतले नपत्याएको, नेपालको है केपी ओलीको हैसियतलाई नसोचेको, नपत्याएको। चाइनाले अब नेपालको र भारतको समस्या हो, मलाई त के टाउको दुखाइ छ र भन्ने किसिमले भारत उसलाई पनि भारतसँग सम्झौता गर्दा ठुलो फाइदा हुने, उसको ठुलो मार्केट भारत हो, नेपाल त सानो मार्केट हो भने उसको समस्या हो, मेरो समस्या होइन, मैले सम्झौता गर्दाखेरि कुनै समस्या हुँदैन यसमा भनौँ, उसले सम्झौता गरिदियो। अब नेपालमा ले त्यो लिपुलेखमा भएको सम्झौताको विरुद्धमा के गर्न सक्छ त? गर्न सक्ने के छ त? केही पनि छैन। अनि गर्न सक्ने केही पनि छैन। नक्सा निकालिदिने, नक्सा निकाल्न ठुलो राष्ट्रवादी बन्ने, नक्सा निकालिसकेपछि त्यो समयमा नै अन्तर्राष्ट्रियकरण गरेर निराकरण गरिसक्नु पर्थ्यो। यदि त्यो उसलाई दिएर यता आफूले चाहिँ केही लिने हो भने, केही दिएर केही लिने हो भनेदेखि त चिकन नेकबाट बाटो बङ्गलादेशसँग मलाई जोडिदिए त्यो तँ लैजा भनेर सरकारसँग भन्ने हो भने अहिले पनि नेपाली जनताले त्यत्रो नकार्दैनन्। किनभने केही पाउनको लागि केही गुमाउनुपर्छ। त्यहाँ पनि हामीले हाम्रो युज गरेको भूमि होइन, आफूले अधीन गरेको होइन र परापूर्वकालदेखि नै पहिलेदेखि नै धेरै समय पहिलेदेखि नै भारतले युज गरिरहेको हो। अब अहिले बिस्तारै बिस्तारै सबैतिर चाहिँ ट्र्याक ओपन हुँदै जाँदाखेरि सबैका आँखा पर्न गएर न हो, नत्र भने यहाँभन्दा अगाडि त कसलाई थाहा थियो र? थाहा नै थिएन। त्यसैले गर्दा केही पाउनको लागि केही गुमाउनुपर्छ भन्ने सिद्धान्त हो भने यताबाट चाहिँ यसरी चाहिँ जुन सिलिगुडीबाट 25 किलोमिटर मात्रै छ, त 25 किलोमिटरको बाटो हामीलाई दिए, यो तिमीहरूको बाटो चाहिँ तिमीहरूले गर भन्न सक्छ एक। अर्को कुरो त्यो पनि मेरो देशको हो भनेर दरो गरी चाहिँ आफूले गर्ने हो र ल तिमीहरूले यति वर्षको लागि म भाडामा दिन तयार छु भनेर लिजमा दिन पनि सक्छ नि त। यदि स्टेप चाल्ने र राम्रो गरी चाहिँ भारतसँग भिड्न सक्ने हो, लड्न सक्ने हो भने। अब लड्न भिड्न पनि नसक्ने, समयमा काम पनि नगर्ने, त्यस पछाडि नक्सा निकालिदिने र चाहिँ ठुलो राष्ट्रवादी बन्ने, समयमा निराकरण नगर्ने, यो ढङ्गले त्यहाँबाट त के हो भने बीजारोपण गर्ने, निदान गर्न नसक्ने, यो झनै गलत परिपाटी हो।
अब के देख्नुहुन्छ परिणाम?
अब परिणाम भनेको त्यो समस्या समाधान होला जस्तो लाग्दैन। भारत र चीनले व्यापार सम्झौता गर्छन्। अब चीनले कसरी लिन्छ यसलाई? यदि चीनले चाहिँ नेपालको भनाइ सुन्यो भने उसले स्टप गर्नुपर्छ, कार्यान्वयन गर्नु हुँदैन, तिमीहरूको विवाद समाधान गरिसक अनि मात्रै म कार्यान्वयन गर्छु भनेर चाइनाले भन्नु पर्यो, अनि मात्रै बाटो खुल्छ।
तर त्यो भन्ने स्थिति छैन, किनभने अहिलेको युद्ध नै व्यापार युद्धमा केन्द्रित छ।
त्यो भन्ने स्थिति छैन, व्यापार नै युद्धमा गइसक्यो। त्यसैले गर्दाखेरि त्यो हामी भोग्छौँ भोग्छौँ अनि कराउँछौँ कराउँछौँ थाक्छौँ, त्यति हो, अरू केही पनि हुँदैन। मलाई जहाँसम्म लाग्छ त्यो भूमि हाम्रो नियन्त्रणमा पनि आउँदैन र त्यसको बदलामा हामीले केही लिन पनि सक्दैनौँ। लिन र दिन सकेको भए लिन दिन सक्ने चाहिँ ठाउँ चाहिँ थियो।
हवस् केदार सर, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद ज्योतिजी, आफ्ना कुराहरू राख्ने मौका दिनुभयो, धन्यवाद।